हेलो नमस्ते, स्वागत छ साथीहरू आजको फेरि एउटा नयाँ कथामा। आजको कथा धेरै नै इन्ट्रेस्टिङ छ, कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। यो कथा हामीलाई एकजना यस्तो साथीले पठाउनु भएको छ। उहाँले आफ्नो गाउँमा देखेको एउटा सत्य घटना कथाको मार्फत हामीलाई पठाउनु भएको छ। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला, ताकि हामी तपाईँको माझ यस्तै नयाँ नयाँ कथाहरू लिएर आउँदा तपाईँको मोबाइलमा पहिल्यै नोटिफिकेसन जाओस्। धेरै ढिला नगरी आउनुहोस् लागौँ आजको कथातर्फ। यो कथा एउटा गाउँको हो, नेपालको एउटा यस्तो गाउँ जहाँका मान्छेहरू खासै पढे लेखेको हुँदैनन्, सोझा साझा र बाहिरबाट आएको मान्छेलाई धेरै सम्मान सत्कार गर्ने। यो कथा एउटा यस्तो व्यक्तिले रचेको कथा हो जुन व्यक्ति उमेरले लगभग 52 वर्ष पुगिसकेको व्यक्ति थियो। उनी पढे लेखेको व्यक्ति हुन्, बिहे भएको थिएन। उमेरले 52 वर्ष पुगे पनि मान्छे हेर्दा भर्खरको 40-45 को देखिने। पेसाले त्यस्तो केही खास गरेको थिएन, तर बिस्तारै बिस्तारै राजनीतिमा लागेपछि गाउँघरका मान्छेले साथ दिन थाल्यो। मान्छेको आनीबानी यसो हेर्दा त ठिकठाकै थियो, सबैसँग मिलजुल हुने। अनि त्यो गाउँमा बसेको पनि 5 वर्ष भइसकेको थियो। उहाँ पहिला सहरमा बस्नुहुन्थ्यो, तर यो गाउँमा गत 5 वर्षदेखि बसिराख्नु भएको थियो। बिस्तारै बिस्तारै उहाँलाई सबैले माया गर्न थाले, जोसँग पनि मिल्ने। उहाँ राजनीतिमा लागेको कारणले स्थानीय चुनावमा वडा अध्यक्षको लागि चुनाव लड्नुभयो। नभन्दै उहाँ त्यो गाउँमा वडा अध्यक्ष बनेर आउनुभयो। गाउँघरमा पनि विकासको नाममा धेरै कुराहरू गरेका थिए। एक दिनको कुरा हो, हाम्रै छिमेकी घरको एउटा भाउजू, उहाँको श्रीमान भने केही वर्षदेखि विदेशमै बस्नुहुन्थ्यो। उहाँको घरमा एउटा नानी र उहाँको ससुरा बाजे मात्रै हुनुहुन्थ्यो। हामी प्राय भाउजूसँग बोलचाल गरिरहेथ्यौँ, तर भाउजूको आनीबानी भने त्यस्तो लागेको थिएन जुन दृश्य मैले देखेको थिएँ। एक दिनको कुरा हो, रातिको 9:30 बजेको थियो। गाउँमा भने सुनसान थियो, सबैजना आफ्नो घरमा थियो। एक दिन मलाई अचानक काम परेको कारणले म घरबाट बाहिर जानु परेको थियो। औँसीको रात थियो, चारैतिर अँधेरो थियो। म साइकलबाट सरासर जाँदाखेरि एउटा घरको पछाडि दुईजना मान्छेलाई मैले देखेँ। मैले त्यहाँ दुईजनालाई खासाखुसुक गफ गरेको देखेँ। म अलिक नजिक गएर हेर्दा हाम्रै छिमेकी भाउजूको आवाज सुने। उनीहरू आफ्नै गफमा व्यस्त थियो। मैले बोलाउन पनि प्रयास गरिनँ। मैले बुझिसकेको थिएँ यी भाउजूको चालामाला। मैले केही चाल नगरिकन एकछिन चुप्प लागेर सुने। उनीहरूको बिचमा गहिरो कुराकानी चलिरहेको थियो। त्यो वडा अध्यक्षलाई प्राय सबैले चिन्थ्यो, मैले पनि चिन्थेँ। उनले भन्दैछ, हेर तिमी बिना म बाँच्न सक्दिनँ, भन तिमीलाई के सहयोग चाहियो, म तिम्रो लागि सबै गर्छु, तर मलाई यसरी तिमी छोडेर नजानु। वर्षदेखि तिमीलाई म माया गर्छु, मलाई थाहा छ तिमी पनि दोधारमा छौ, तर म तिमी बिना बाँच्न सक्दिनँ। म बिहे पनि गरेको छुइनँ, म राति एक्लै कसरी बस्छु तिमीलाई थाहा छ। यस्तै कुराहरू गरिरहेको थियो। भाउजूले भने, होइन मैले सकेसम्म त तिमीलाई माया गरेकै हो, तिमीलाई मैले आनन्द दिएकै हो, तर अब मेरो श्रीमान आउन लागेछ, यसरी मलाई भेट्यो भने त मेरो घरबार सबै खराब हुनेछ, त्यही भएर अब हामी छुटिनुपर्छ। नानीहरू सायद सुतेको छैन होला, म छिटो फर्किन्छु, छिटो छिटो गर्नु, अबदेखि हामी नभेटौँ। यसरी भाउजूले भन्न थाले। चारैतिर अँधेरो थियो। उनीहरू आफ्नो गफमा व्यस्तको कारणले म त्यहाँ भएको उनीहरूलाई महसुस पनि भएन। मैले पनि केही चाल नगरिकन उनीहरूको कुराकानी सुन्दै बसेँ। वडा अध्यक्ष उमेरले बुढो भए पनि मान्छे हेर्दा भर्खरको 40-45 को देखिन्थ्यो। बिहे नगरेको कारणले यस्तै बाहिर बाहिर मजा लिएर बस्थ्यो। मलाई पहिलादेखि नै अलिअलि शङ्का लाग्थ्यो यो मान्छेमाथि, तर आज मैले आफ्नै आँखाले देखेँ। अलिअलि जाडोको मौसम थियो। भाउजू भने म्याक्सी लगाएर आउनु भएको थियो।
मैले उनीहरूको क्रियाकलाप सबै देखिरहेको थिएँ, तर उनीहरूले मतिर वास्ता गरेको थिएन। यो घरमा कोही मान्छे पनि बस्दैन, त्यही भएर घरको पछाडि उनीहरूको लागि सुरक्षित ठाउँ थियो। तर उनीहरूलाई थाहा थिएन म जस्तो सिपालु मान्छे पनि यो गाउँमा छ। यत्रो दिनदेखि यिनीहरूको क्रियाकलाप चलिरहेको छ, तर मलाई थाहा थिएन। आज मैले आफ्नो कामको कारणले गर्दा यिनीहरूलाई समातेँ। अब यिनीहरूलाई भनेर मैले ब्ल्याकमेल गरौँ या यिनीहरूको क्रियाकलाप हेरौँ या पछि भाउजूसँग म पनि मौका मारौँ भनेर दिमागमा मेरो कुराहरू चल्न थाल्यो। सोच्दा सोच्दै हेर्दैछु त भाउजू निहुरेर आफ्नो घुँडामा हात टेकेर घोप्टो पर्नु भएको छ। म्याक्सी माथि उठायो र पछाडिबाट अब के भन्नु, त्यो वडा अध्यक्षले भाउजूलाई चिच्याउने गरी आफ्नो काम बजायो। भाउजूले मुखमा म्याक्सीको कपडा हाले पनि आवाज भने बाहिरसम्म आइरहेको थियो। अब मलाई पनि अलिअलि डर लाग्न थाल्यो, कसैले बाहिर सुनिदिएला कि, यदि कसैले सुनिदियो भने यिनीहरू त फस्छ, म पनि फस्नेछु। मलाई यी कुराहरू डर पनि लागेको थियो, तर यता भने मेरो रिनिक्क भइसकेको थियो। मलाई पनि यो दृश्य देखेर छोल्न मन लाग्यो, तर छोल्नभन्दा पनि मलाई यो दृश्यहरू हेर्न मन लाग्यो। अलिअलि जाडोको मौसममा भित्रबाट मलाई अनौठो गर्मी महसुस भइरहेको थियो। एउटा मनले भन्दै थियो, म पनि भाउजूलाई बोलाएर आफ्नो भाइलाई शान्त बनाऊँ कि। फेरि मैले त्यस्तो भन्यो भने यो वडा अध्यक्ष यत्तिकै नेता बनेको होइन, मान्छेसँग धेरै बुद्धि र दिमाग होला, मलाई फसाइदियो भने त बर्बाद हुन्छु। फेरि सोचेँ, यिनीहरूको त जिन्दगी अगाडिसम्म बढिसकेछ, म त भर्खरको केटा हो, यस्तोमा फसेको कसैले थाहा पायो भने त मेरो इज्जतको धजिया उड्नेछ। अब यता मेरो भाइले पनि भोमिटिङ गर्न थालेथ्यो। उता चाहिँ वडा अध्यक्षले कुकुरलाई हाने जस्तै ठोकेको ठोके थियो। भाउजू भन्ने हसफस भइसकेको थियो। वडा अध्यक्ष उमेरले बुढो भए तापनि मान्छे त कडा रहेछ। पनि 10-12 मिनट लियो। त्यसपछि धक्क आफ्नो सर्फललाई बाहिर निकाल्यो र प्यान्ट लगाएर भाउजूले भन्यो, ल ल अब फेरि म भरे मेसेज गर्छु तिमीलाई, अब के हुन्छ भोलि पर्सि डिसाइड गरौँला, तर तिम्रो बुढा नआइन्जेलसम्म मलाई चाहिँ यो आनन्द अझै दिनु है, अब घरतिर लाग भन्दै भाउजूलाई भनेपछि भाउजू तिमीले आफ्नो काम गरिसक्यौ, अब मलाई चाहिँ केही नदिने, म तिम्रो लागि यति ठुलो रिस्क उठाएको छु, तर मेरो लागि तिमीले के गर्यौ? मलाई 5000 रुपियाँ चाहियो, भोलि मलाई नानीको स्कुलमा फी तिर्नु छ, वडा अध्यक्षले भन्दैछ। मैले 5000 दिएर के गर्नु, तिम्रो बुढो विदेशमा त्यत्रो वर्ष कमायो, मेरो 5000ले के हुन्छ? त्यही पनि म तिमीलाई 5000 के 10,000 दिन्छु, किनकि तिमीले मलाई बारम्बार आनन्द दिएको छौ। अब तिम्रो बुढा नआइन्जेलसम्म मलाई फेरि भेट्नु है, ल अब घर जाऊ, म तिम्रो मोबाइलमा ट्रान्सफर गरिदिन्छु पैसा। त्यसरी भनेर दुवैजना आफ्नो आफ्नो बाटो लाग्यो। मैले यो दृश्य देखेर अब मेरो मनमा धेरै कुराहरू चल्न थाल्यो। यिनीहरूको पर्दाफास गरिदिउँ कि समाजको अगाडि, या यो वडा अध्यक्षलाई ब्ल्याकमेल गरौँ कि, किनभने यो त सरकारी पैसामा मोज गर्ने मान्छे हो, हामी जनताकै पैसाले यो मोज मस्ती गर्दैछ, यसको पर्दाफास गरिदियो भने अरूले यस्तो कुराहरू गर्न डराउँछ। तर फेरि सोचे, म भर्खरको जाब 17-18 वर्षको केटो, यिनीहरूको चरित्रकला म कसरी पर्दाफास गर्नु र? यो कुराहरू हेर्दा हेर्दै म त मोबाइलमा रेकर्ड गर्न पनि बिर्सेको छु, केही प्रमाण पनि छैन, कसरी म यिनीहरूको पर्दाफास गरौँ? फेरि सोचेँ, या त भाउजूलाई म यो सब कुराहरू भनेर म पनि आफ्नो प्यास मेटाउनु कि, तर यो वडा अध्यक्ष जस्तै म त कहाँ बाटो छु र भाउजूलाई लिएर कतै गएछु भने पनि अरूले थाहा पाइहाल्छ। यदि यसरी म यो घरको पछाडि बोलाएर आफ्नो काम गरेछु भने यो वडा अध्यक्षले मलाई छोड्ने छैन। हे, म यस्तो कुरामा बरु लाग्दिनँ भनेर म त्यहाँबाट बाहिर निस्केँ। भोलिपल्ट म त्यो बाटो हिँड्दा त्यो भाउजूलाई मैले देखेँ। भाउजूलाई जिस्काएर मैले भन्न खोजेँ, तर म डरले कुराहरू खोल्न सकिनँ। मात्र भाउजूलाई जिस्काएर म हिँडिहालेँ। कहिले नजिस्किने मान्छे त्यो दिन मैले अनौठो पाराले जिस्किदिएँ। मलाई नै पछि अक्वर्ड फिल भइरहेको थियो। भाउजू र म फेसबुकमा फ्रेन्ड थियौँ।
मलाई साँझतिर भाउजूले मेसेज गर्यो, के हो बाबु, दिउँसो तिमी मलाई के जिस्काएर गयो, मैले कुरो बुझिनँ नि तिम्रो। होइन केही होइन भाउजू, आज तपाईँले जिस्काउनु मन लागेको थियो त्यही भएर। अनि दाजु चाहिँ कहिले आउनुहुन्छ नि? ए तिम्रो दाइ त खोइ कहिले आउँछु कहिले आउँदैन भन्छ, अब आयो भने एक महिनापछि आउँछ होला, आएन भने अब एक वर्षपछि आउँछु भन्दै थियो, अहिले कन्फर्म गरेको छैन। ए अनि भाउजू मैले सुनेको थिएँ नि दाइ त अरे कन्फर्मै आउने अरे, अनि तपाईँलाई चाहिँ थाहा छैन? खै मलाई त थाहा भएन बाबु, तिमीलाई चाहिँ कसले भन्नु नि? होइन म पनि त्यस्तै सुन्दै थिएँ भाउजू, कन्फर्मै आउने भनेर, थाहा छैन मलाई। त्यसरी भनेर मैले अरू कुराहरू गरिनँ। मेरो मुखबाट कुरा निस्किसकेको थियो। दाइ यदि आउनुहुन्न भने तपाईँ त्यो वडा अध्यक्षसँग किन मोज मस्ती गर्नुहुन्छ, मलाई पनि अलिअलि मोज गर्न दिनु नि, मैले भन्न आँटेको थिएँ, तर मैले आँट गर्न पाइनँ। अन्तत भाउजूले फेरि भोलिपल्ट त्यो वडा अध्यक्षसँग ठोकाउन त्यही ठाउँमा पुगेछ। अब मलाई ठाउँ थाहा भइसकेको थियो, त्यही भएर मैले त्यहाँ जाने निर्णय गरेँ। तर मैले त्यो दिन ढिलो गरेको छु। म पुग्दा पुग्दै उनीहरू आफ्नो बाटो सरासर लाग्दै थियो। मैले बोलाएर पनि सोध्न प्रयास गरिनँ, किनभने उनीहरूले यसरी हिँड्दै थियो कि मानौ एकअर्कालाई चिन्दै चिन्दैनन्। त्यो मतलब मैले बुझिसकेको थिएँ, यिनीहरूको यही ठाउँ हो र बारम्बार यिनीहरू यही ठाउँमा आफ्नो मौज मस्ती गर्छ। भोलिपल्ट फेरि म त्यो ठाउँमा गएर बसेँ त त्यो दिन आउँदै आएनन्। सायद उनीहरूलाई मेरो बारेमा थाहा भइसकेको थियो कि या उनीहरूको बिचमा अब त्यो हुँदैन कि। अन्तत मैले 2-3 दिन लगातार त्यहाँ गएर बस्दा पनि उनीहरू आएनन्। मैले मेसेजमा भाउजूलाई सोध्न खोजेँ, तर कुनै प्रमाण नभएर मैले यो कुराहरू सोध्न पनि सकिनँ। त्यो वडा अध्यक्षको त पर्दाफास गर्न मलाई धेरै मन थियो नि, तर के गर्नु, म जब 17-18 वर्षको केटोले केही गर्न सकिँदैन, त्यही भएर म चुपचाप बसेँ र मैले देखेको दृश्यलाई यो कथामा परिणत गरेको छु। धन्यवाद साथीहरू, हाम्रो कथालाई अन्तिमसम्म सुन्नुभयो। तपाईँलाई कथा कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक गर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। र यदि तपाईँ च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। फेरि भेट्नेछौँ एउटा नयाँ जोसिलो कथा लिएर।